जय मसीह छ। आज हामीसँग महिमा थामी हुनुहुन्छ। उहाँको जीवन गवाई लिएर हामी उपस्थित भएका छौँ यो युट्युब च्यानलमा।
मैले चाहिँ परमेश्वरलाई कसरी पाएँ भने है, अनि मेरो छोरी चाहिँ धेरै बिमारी थियो होइन, अनि ब्रेन ट्युमर भएको थियो उसको चाहिँ जन्मने बेलादेखिकै। अनि मलाई चाहिँ थाहा थिएन, ऊ चाहिँ धेरै बिमारी हुन्थ्यो। अनि सिटी स्क्यान एमआरआई गर्दाखेरि पनि उसलाई चाहिँ त्यो ब्रेन ट्युमर भन्नुभयो अनि डक्टरले। अनि सुरुको अपरेसन भयो, अनि त्यो सुरुको अपरेसन हुँदाखेरि चाहिँ उसको अपरेसन चाहिँ बिग्रियो। अनि फेरि सेकेन्डको अपरेसन गर्न पर्यो। अनि सेकेन्डको अपरेसन गर्दाखेरि चाहिँ ऊ चाहिँ कोमामा गयो मेरो छोरी चाहिँ। अनि 3 महिनासम्म आइसियुमै रह्यो है। अनि डक्टरले अनि सबै अब घरमा त सबैले चाहिँ अब ऊ बाँच्छ बाँच्दैन भनेर चाहिँ सोच्नु भएको थियो है। अनि सबैले अब आशा मारिसक्नु भएको थियो। अनि एकजना सिस्टरले चाहिँ मलाई त्यसरी नै सुसमाचार सुनाउनु भयो। उहाँले सुसमाचार सुनाउनु भयो अनि प्रभुलाई विश्वास गर्नुहोस्, निको हुन्छ, चङ्गाइ हुन्छ, जानुहोस् भन्नुभयो उहाँले चाहिँ। मैले चाहिँ एकदमै आशा भरोसा गरेर चाहिँ मैले हो त्यही हो भाकलहरू पूजाहरू गरेको थिएँ। मैले चाहिँ धेरै ठाउँमा दौडेँ पनि, धेरै ठाउँमा गएँ पनि, तर निको भएन नानु चाहिँ। एकजना सृष्टि भन्ने सिस्टर हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ हाम्रो रुममा आइराख्नुहुन्थ्यो, यसरी नै सुसमाचारहरू सुनाउनुहुन्थ्यो हामीलाई। अनि त्यही हो, उहाँले नै सुनाउनु भयो।
के के सुनाउनु भयो तपाईँलाई?
अनि त्यही हो, प्रभुलाई विश्वास गर्नुहोस् अनि रोग बिमारहरू निको हुन्छ, चर्चमा हिँड्नुहोस् जाउँ भन्नुभयो। अनि भए पनि म चाहिँ मानिराखेको थिइनँ, त्यस्तै अब भाकलहरू गरिराखेको थिएँ, पूजाहरू गरिराखेको थिएँ, हिँडिराखेको थिएँ।
डाक्टरले तपाईँको छोरीको उपचार लगभग अन्तिम अवस्थामा पुगेको कारणले तपाईँले विश्वास गर्नुभयो।
हजुर हजुर, डक्टरले मान्यताले अब सबै घर अब सबै छिमेकीहरूले अब मर्छ बाँच्दैन भनिसकेपछि चाहिँ अनि मैले चाहिँ अब विश्वास गरेँ। उहाँले पनि प्रार्थना गर्नुभयो, सृष्टि भन्ने सिस्टरले पनि आउनुभयो, प्रार्थना गर्नुभयो छोरी मेरो लागि। अनि 3 दिनमै चाहिँ नानी चाहिँ साँच्चै नै एकदमै बोल्ने चल्ने नसक्ने नानी चाहिँ उसको होसहरू आयो, हिँड्न बोल्न चल्ने भयो 3 दिनमै। अनि म चाहिँ अचम्मै भएँ कि अनि साँच्चै नै प्रभु हुनुहुन्छ कि क्या हो जस्तो एउटा मनमा फिल त्यस्तो भयो। अनि चर्चमा जान थालेँ, उहाँले पनि लिएर जानुभयो। अनि साँच्चै बिस्तारै निको भयो नानी।
अहिले नानी कम्प्लिट निको भन्नुभएको छ?
हजुर, नानी त अहिले हिँड्ने, अब सबै हल्का फुल्का कामहरू गर्ने सबै राम्रो भएको छ।
अनि त्यसपछि डाक्टरहरूले के भन्नुभयो तपाईँलाई निको भएपछि फेरि देखाउन जाँदाखेरि?
डक्टरले चाहिँ भन्दै हुनुहुन्थ्यो, कसरी अचम्मै तरिकाले चाहिँ निको भयो त अनि भन्दै हुनुहुन्थ्यो डक्टरहरूले चाहिँ। अनि तिमीले नै हो निको बनाउनु भएको है, अब तिम्रै बल शक्तिले हो राम्रो है, नानीले हुर्कायो बढायो भन्नु हुँदै थियो। अनि मैले चाहिँ त्यहाँ डक्टरहरूलाई पनि कति सिस्टरहरूलाई पनि सुनाएँ। अनि मैले होइन, प्रभुले हो निको बनाउनु भएको, प्रभुले हो चङ्गाइ गर्नुभएको, एउटा म त एउटा उसलाई चाहिँ सहायता गरेको मात्रै हो मैले चाहिँ भनेर उहाँले धेरैले सुसमाचार पनि सुनाएको थिएँ मैले हस्पिटलमा।
हजुर, तपाईँले छोरीलाई निको भएपछि परमेश्वरलाई विश्वास गर्नुभयो होइन?
हजुर।
अनि पछिल्लो समयमा तपाईँ चङ्गाइ भएपछि, छोरी निको भएपछि अब विश्वासमा कसरी बढिरहनु भएको छ?
अहिले चाहिँ मण्डलीमा गइराखेको छु, त्यस्तै शनिबार, बुधबार, शुक्रबार जान्छु नानु लिएर है। धेरै नै प्रभुले चाहिँ सहायता गर्नुभएको छ अनि आशिषहरू पनि दिनु भइराखेको छ।
तपाईँ पहिलेको जीवनमा दुःख पनि पाउने भएको कुरा हामीले सुन्यौँ।
हजुर हजुर।
तपाईँको अलिकति कस्तो कस्तो दुःख तपाईँले आफ्नो जीवनमा भोग्नुभयो?
मैले त धेरै दुःख भोगेको छु है। मेरो दुःख त धेरै लामो छ, मैले कसरी भनौँ है, कहाँबाट भनौँ है मैले है। अनि खास गरी हामी त बाहिर भोटाङमै हो म जन्मेको है। अनि मेरो सानैमै मम्मी ड्याडीले म्यारिड गरिदिनु भयो गाउँमा। अनि म धेरै अब पढ्न त इच्छा थियो मेरो, पढ्न पनि मैले पाइनँ है। अनि त्यही हो, अब 12-13 एजमै मलाई बिहे गराइदिनु भयो। अनि त्यस्तै हो, उहाँ अब मेरो हस्बेन्ड पनि त्यस्तै हो, 3 महिना 4 महिना रहनुभयो मसँग। त्यति अब माया नगर्ने, वास्ता नगर्ने, अब अर्को दुईवटा बिहे गरेर बस्नुभएको छ, अर्कोपट्टि पनि छोराछोरीहरू छ है। अनि त्यही हो, अनि मेरो मम्मी ड्याडीको पनि माया मैले राम्रोसँगले पाइनँ सानोदेखि नै, त्यस्तै हो, गाह्रो थियो।
श्रीमानले तपाईँलाई के कारणले छोड्नुभयो, केही बुझ्नुभयो?
त्यस्तो के पनि बिहे गरेकोदेखिकै उहाँले चाहिँ मलाई वास्ता गर्नुहुन्न थियो, त्यस्तै हो। अब त्यस्तै सँगै पनि बस्नुहुन्न थियो, अब बाहिर बाहिर अर्को थियो रहेछ है, मलाई त थाहा पनि थिएन। अब त्यस्तै हो। पछि अनि मेरो दाईहरूले भेनाजुहरूले चाहिँ देखाउनु भएको थियो, सुनाउनु भएको थियो, अर्कै छ यसरी यसरी भनेर चाहिँ बिहे गराइदिनु भएछ ड्याडी मम्मीहरूले, अब ठुली आमा ठुली बाले भन्नु चाहिँ भएको थियो गाउँमा।
जो तपाईँलाई अहिले दुःख दिएका छन् उहाँहरूलाई तपाईँले क्षमा दिइसक्नु भएको छ कि के छ?
मैले उहाँहरूलाई चाहिँ है मेरो घरको माइतकोलाई चाहिँ सबैले मैले क्षमा दिइसकेँ है। अनि मैले क्षमा दिइसकेँ किनभने मैले अब प्रभुले विश्वास गरिसकेँ होइन। अब त्यो कुराहरू त हामीले त्यस्तो पहिलाको कुराहरू हामीले मनमा लिनु पनि भएन। हामी चाहिँ प्रभुलाई विश्वास गरिसकेपछि चाहिँ हामीले क्षमा दिनुपर्छ है। उहाँहरूलाई चाहिँ उहाँले पनि अब सबै थोक राम्रै होस् भनेरै अब मलाई बिहे गराइदिनु भयो है।
अब तपाईँ कसरी आफ्नो जीविकोपार्जन गर्नुहुन्छ? तपाईँ एकल महिला हुनुहुन्छ, छोरीको साथमा हुनुहुन्छ, परमेश्वर बढ्दै हुनुहुन्छ, जीविकोपार्जन गरिरहनु भएको छ।
त्यस्तै हो। अब अहिले चाहिँ मण्डलीबाट पनि अलिअलि उहाँहरूले पनि हेल्प गर्नुहुन्छ, गाडी भाडाहरू अलिअलि खर्चहरू दिनुहुन्छ। अनि त्यस्तै हो, मम्मीहरूले पनि कहिले काहीँ दिनुहुन्छ अलिअलि, त्यस्तैबाटै भइराखेको छ।
यस्तो अवस्थामा तपाईँ जुन गाह्रो अवस्थाबाट अलिक गुज्रिरहनु भएको छ, यस्तो अवस्थामा तपाईँलाई परमेश्वरप्रति भरोसा राख्ने, परमेश्वरप्रति अझै आशा राख्ने कस्तो महसुस हुन्छ कहिलेकाहीँ?
यस्तो दुःखहरू पाएको बेलामा चाहिँ भनौँ न एउटा किसिमको एक्लै हुँदाखेरि चाहिँ कहिलेकाहीँ यस्तो सोच विचार आउँछ है, निराशपन होइन्छ अनि एकदमै दुःख लाग्छ, कोही छैन, कति धेरै गाह्रो जस्तो लाग्छ कि लाग्छ। अनि तर त्यस्तो सोच्दाखेरि चाहिँ प्रभुले मलाई एउटा हौसला दिनुहुन्छ कि है। अनि त्यस्तै यसैको वचनहरू जस्तो कि होइन 41को त्यस्तै 10 त्यस्तै त्यस्तै वचनहरू चाहिँ मलाई दिनुहुन्छ, किनकि नडरा म होइन तेरो साथमा छु, हो त्यस्तो त्यस्तो वचनहरू मलाई दिनुहुन्छ है। एकदमै हौसला उत्साहहरू उहाँ चाहिँ मसँग बोल्नुहुन्छ कि म जे होस् म प्रार्थना गर्छु है। त्यस्तो अब कहिलेकाहीँ त आउँछ निराशपनहरू दुःखपनहरू आउँछ, त्यस्तो बेलामा चाहिँ म प्रार्थना गर्ने गर्छु के। तर प्रभुले चाहिँ मलाई त्यस्तो वचनहरू दिनुहुन्छ, मसँग बोल्नु पनि हुन्छ अनि आनन्द लाग्छ, त्यस्तो हौसलाहरू मिल्छ मलाई चाहिँ।
तपाईँलाई हेरिरहनुभएका दर्शकहरू, जसले तपाईँलाई सामाजिक सञ्जालमा हेरिरहनु भएको छ, यस्तै दुःखमा परेका, कष्टमा परेका, समस्या झेलिरहेका एकल महिला, तपाईँ जस्तै दुःख भोगिरहेकाहरूलाई के भन्न चाहनुहुन्छ?
अब त्यस्तै हो है। अब म पनि पहिला अब संसारमा हुने बेलामा त कति दुःख त्यो पीडा पाएको थिएँ होइन। अब त्यस्तै अब म जस्तो दिदी बहिनीहरू थुप्रै छन् होइन। त्यस्तै हो, उहाँहरूले पनि अब बिमारीहरू होला अरे उहाँहरू होइन, त्यस्तै दुःखहरू कष्टहरू पाएको होला अरे। उहाँहरूलाई पनि म यही भन्न चाहन्छु कि अब हस्पिटलमा होइन अब भाकलहरू जताततै अब जाँदाखेरि पनि उहाँहरू अब निको भएन भने चाहिँ म प्रभुले विश्वास गर्नुहोस्, प्रभुले शान्ति आनन्द दिनुहुन्छ है। रोग बिमारहरू चाहिँ उहाँले निको बनाउनुहुन्छ, उहाँ चाहिँ डक्टरको डक्टर हुनुहुन्छ। म त्यही भन्न चाहन्छु दिदीबहिनीहरूलाई, उहाँले चाहिँ एउटा हौसला दिनुहुन्छ प्रभुले चाहिँ, किनभने हाम्रो प्रभु चाहिँ जीवित परमेश्वर हुनुहुन्छ है, त्यही भन्न चाहन्छु।
आज हामीसँग त्यही बहिनी हुनुहुन्छ जो सानोबाट ब्रेन ट्युमर हुनुभएको, उहाँको आमाले अघि भर्खरै गवाही दिइसक्नु भएको छ। प्रशंसा, तपाईँलाई स्वागत छ।
जय मसीह सबैलाई। मलाई ब्रेन ट्युमर चाहिँ खास गरी सानैदेखि भएको हो, तर मलाई त्यस्तो थाहा थिएन। अनि जब चाहिँ त्यो स्कुलमा इक्जाम दिइरहेको बेला चाहिँ त्यही नै फेन्ट भएँ म। अनि मलाई साथीहरूले चाहिँ घरमा ल्यायो अनि मम्मीहरूले चाहिँ अनि मलाई लग्नुभयो हस्पिटल, अनि त्यही नै थाहा पायो।
अनि तपाईँलाई त्यो बेला कस्तो महसुस भयो, कस्तो दुःख?
अनि मलाई त मैले इक्जाम दिइरहेको बेला कस्तो अन्धकार देख्ने, त्यही फेन्ट भएँ। त्यसपछि कोठामा ल्यायो अनि हस्पिटल गयौँ। अनि त्यसपछि मलाई केही पनि थाहा भएन, मेरो होसै थिएन, म एकदम बेहोस थिएँ। अनि औषधिले गर्दाखेरि मेरो केही पनि होसै थिएन।
अनि पछि तपाईँ निको हुनुभयो है?
हजुर।
डाक्टरहरूले तपाईँलाई तपाईँ बाँच्नुहुन्न भनेर भन्ने कुरा पनि सुन्नुभयो?
मैले त सुनिनँ, म त्यही हस्पिटलमा बेडमा थिएँ। अनि बाहिर मम्मीहरूलाई भन्नुभएको रहेछ, हजुरआमाहरूलाई। मम्मीले मलाई के भन्नुभयो भने चाहिँ यसुले तिमीलाई चङ्गाइ गर्नुभएको, निको पार्नुभएको, जहाँ जाँदा पनि म चाहिँ जहाँ जाँदाखेरि पनि जे भाकलहरू गर्दाखेरि पनि निको भएको थिएन, तर प्रभुलाई विश्वास गरेपछि चाहिँ तिमी निको भएको हो भनेर मम्मीले भन्नुभयो। अनि हामीले विश्वास गऱ्यौँ। यसुले चाहिँ मलाई निको पार्नुभएको छ। अनि परमेश्वरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिँदछु, किनभने चाहिँ परमेश्वरले मलाई औषधि खानबाट पनि छुटकारा दिनुभएको छ। अनि अलिअलि चाहिँ त्यस्तै ब्रेन ट्युमर भएको मान्छेहरूले चाहिँ अलिअलि कति औषधि खाइरहनु परेको छ, कति कति डोजको, अनि पैसाहरू पनि धेरै खर्च भएको छ। तर अहिले चाहिँ मेरो औषधि खानबाट मलाई छुटकारा भएको छ। म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिँदछु।
धन्यवाद।